नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नीति नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा आज तपाईँको जीवनको कुरा गर्न गइरहेको छु। तपाईँलाई जीवनमा जति स्वस्थ रहनुपर्छ, तपाईँ जति सचेत रहनुपर्छ, तपाईँ जति शिक्षित हुनुपर्छ, त्यति नै तपाईँ अलि बढी मनोरञ्जन लिन सक्नु भएन या तपाईँले काहीँ न काहीँ आफूलाई रिफ्रेस गराउन सक्नु भएन भने तपाईँ स्वस्थ रहनुहुन्न। सबै कुरा औषधि होइन, सबै कुरा डाक्टर पनि होइन, सबै कुराको समाधान र तपाईँ जीवन कसरी जिउने भन्ने विषयमा तपाईँसँगै औषधि छ। त्यो औषधिभित्र पर्छ एउटा मनोरञ्जन। यो मनोरञ्जनको क्षेत्र र पत्रकारिता एक आपसमा एकदमै नङ र मासु जस्तो गरेर जोडिएका छन्, किनभने मनोरञ्जन नभइकन तपाईँको जीवन सहज र सरल बन्न सक्दैन। सहज र सरलका निमित्त मनोरञ्जन बिटमा पत्रकारिता गरिरहने पत्रकारहरू, अर्थात् ठ्याक्कै भन्दा चलचित्र पत्रकार सङ्घ नेपालमा गठन भएर इन्टरटेन सम्बन्धी, चलचित्र सम्बन्धी, पर्या र पर्यटनसँग जोडिएर पत्रकारिता गर्ने पत्रकारहरूको संरक्षणका निमित्त र सुरक्षाको निमित्त एउटा पत्रकारको एउटा बिट पत्रकारको एउटा समूह लागि परेको छ नेपालमा। त्यो पत्रकारको सर्वोच्च व्यक्तिहरू जो अध्यक्ष र पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँहरू आज मसँग कार्यक्रम सिधा कुरामा हुनुहुन्छ। म उहाँहरूको परिचय आफ्नो परिचय आफै दिनको लागि तपाईँबाट सुरु गर्छु, कृपया।
नमस्कार, म शान्तिप्रिय। अब चलचित्र पत्रकार सङ्घको कुरा गरिहाल्नु हो, म त्यसको पूर्व अध्यक्ष हो, संस्थापक महासचिव हो र विगत 30-32 वर्षदेखि चलचित्र पत्रकारितामा आबद्ध छु।
धन्यवाद।
नमस्कार, म समीर बलामी, अहिले चलचित्र पत्रकार सङ्घ नेपालको केन्द्रीय अध्यक्षको रूपमा छु र 63 सालदेखि चलचित्र पत्रकारितामा सिक्ने प्रयास गर्दैछु।
एकदमै हामी सबै सिकाइको क्रममा छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
सुरु गरौँ। अब संस्थापक महासचिव पनि हुनुहुँदो रहेछ होइन, पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ, भनेको अनुभव निकै खारिएको छ, हामीले भोटा निकै फटाएका छौँ।
हजुर हजुर।
त्यो अर्थमा पनि यो पत्रकार, चलचित्र पत्रकार मञ्च नै या सङ्घ नै गठन गर्नुपर्ने किन त्यस्तो आवश्यकता रह्यो, किन गर्नु पर्दो रहेछ? समग्रमा पत्रकार महासङ्घ छाता सङ्गठनभित्र आँटिएकै थियो। हुन त नेपालमा यदि प्र्याक्टिस हेर्ने भने बिट जर्नालिजम विधागत पत्रकारिताको एउटा छँदैछ, तर पनि त्यति ठुलो आवश्यकता नेपालमा चलचित्र उद्योग र पर्यटनसँग जोडिएर अहिले हामी सङ्गठित भइरहँदा पर्ने जरुरी के देखियो, यसको आउटपुटहरू के के छन्?
होइन, यो यस्तो हेर्नुहोस्, अब बिट पत्रकारिताले सङ्गठित हुनु पर्दैन भन्ने कुरो छैन। देशभरि हामी यति धेरै सङ्ख्यामा हामी रङ्ग पत्रकारहरू, चलचित्र पत्रकारहरू छौँ कि होइन, तिनीहरू एकै ठाउँ हुँदाखेरि एकबद्धताको कुरा आउँछ, पेसागत जति पनि अप्ठ्याराहरू आउँछन् ती कुराहरूमा एकअर्काले साथ दिने भन्ने कुरा आउँछ, सङ्गठनात्मक तरिकाले हामीले साथ दिने भन्ने कुराहरू आउँछ। यसको धेरै कुराहरू छन् र अन्य बिटका पनि त्यस्ता संस्थाहरू छन् होइन। अब कुनै संस्था नै चाहिँदैन त्यस्तो तरिकाले सोच्ने भने चाहिँ अब निरङ्कुश शैली हुन जान्छ भोलि होइन।
होइन, मैले मेरो प्रश्नलाई यहाँले ट्वाइस गर्दै हुन्छ, मैले चाहिँदैन भनिरहेको छुइनँ क्या, के आवश्यकता रहेछ, के तपाईँहरू सङ्गठित हुनुपर्छ होइन?
मैले भने त त्यसको उत्तर नै यही नै हो। हामीले पेसागत एकबद्धता जनाउँ होइन, एकै ठाउँ बसौँ, एकाअर्काका दुःख सुख सुनौँ र हाम्रा आफ्ना मागहरू हुन सक्छन्, हाम्रा आफ्ना आवश्यकताहरू हुन्छन्, तिनलाई परिपूर्ति गर्नको लागि हामी एकै ठाउँ हुँदा के के गर्न सकिन्छ भन्ने एउटा सोचमा सङ्गठन हुनुपर्छ भन्ने आवश्यकता महसुस गऱ्यौँ हामीले र त्यही भएर हामीले चलचित्र पत्रकार सङ्घ नेपाल भनेर खोलेका हौँ।
एकदमै बलामीजी, यहाँ त अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र मैले केही चलचित्रसँग सम्बन्धित बिट पत्रकारिता गरिरहेका साथीहरूसँग सम्पर्क पनि गरेको थिएँ। उहाँहरूको अनुसार चाहिँ मैले उहाँहरूको शब्द सापट्टि लिएँ भने तपाईँ आइसकेपछि चाहिँ एउटा सहकार्य गर्ने पर्यटनसँग सम्बन्धित पत्रकार या बिटका सम्बन्धित सङ्घ संस्था, सरकारहरू, स्थानीय सरकारहरूसँग र साना मसिना या अन्य बिट पत्रकारिता गर्ने साथीहरूसँगको समन्वय सहकार्य एकदमै अगाडि राम्रो बढेको छ भनेर उहाँले एकदमै राम्रो छोटो शब्दमा मलाई प्रतिक्रिया दिइरहनु भएको थियो। यो केन्द्रीय लेभलबाट आएको कुरा हो। यो प्रति म सबभन्दा पहिला तपाईँप्रति सम्मान व्यक्त गर्छु, आभार पनि व्यक्त गर्छु कि एउटा राम्रो कामको सुरुवात तपाईँबाट भएको छ। हेर्दा सानो मान्छे गर्दैन कि क्या हो भन्ने लागेको थियो, तर नपत्याउँदो काम भइरहेको छ भन्ने प्रतिक्रिया चाहिँ आएको छ होइन। तर सुरुमै तपाईँ आउँदैखेरि एकचोटि भूकम्प त गइहाल्यो सुरुमै होइन, भूकम्प गयो नि होइन,
हजुर, भूकम्प केलाई मान्ने भन्ने हो।
केलाई मान्ने, धेरै संस्थाका साथीहरू अलग हुनुभयो नि एकैचोटि होइन, समूहगत रूपमा। के त्यस्तो रहेछ हौ, एकातिर यत्रो प्रशंसा भएर काम गरिरहेको मान्छे होइन, जहाँ चाहिँ साँच्चै प्रशंसा गर्न योग्य हुनुहुन्छ भन्ने मलाई पनि लागेको छ। कहीँ पूर्वाग्रही हो कि, कहीँ साँच्चै घटना परिघटनासँग जोडिनु पो भयो कि,
हजुर,
के थियो?
धन्यवाद तपाईँलाई सबैभन्दा अगाडि मेरो प्रशंसाको लागि। र दोस्रो कुरा, जुन भूकम्प भन्नुभयो त्यो भूकम्प होइन, त्यो चाहिँ निर्वाचनबाट हार बेहोरिसकेपछि हारमा त्रसित भएकाहरू संस्थामा जोसँग हारियो त्यहीसँग बसेर चाहिँ मुख देखाउन नसकेर भागेका हुन्। र उनीहरू कसैले हामी जान्छौँ अथवा यो गर्छौँ भनेर जानुभन्दा पनि हामीले कारबाही गरेर पठाएका हौँ। तपाईँले भन्नुभयो ठुलै सङ्ख्यामा, होइन, ठुलै सङ्ख्यामा भन्नुभयो। काठमाडौँ हामी 300 हाराहारीमा पत्रकार छौँ, राजधानी बाहिर हामी 500 हाराहारीमा पत्रकार छौँ, मैले अघि नै यहाँलाई भने सुरुमै। र यो 500 बाहिर र 300 भित्र भइरहेको पत्रकारहरूको टोटल प्रतिनिधि चाहिँ हामी लगभग 150को हाराहारीमा प्रतिनिधि हुन्छौँ महाधिवेशनमा। त्यो 150को प्रतिनिधिको महाधिवेशनमा हामीले 13 जना मान्छेलाई संस्थाबाट कारवाही गरेर निकाल्यौँ। कस्तो अवस्थामा भन्दाखेरि निर्वाचन खुसी साथ लड्ने, प्रतिस्पर्धामा आउने, अन्तिम मतगणनासम्म हामी जित्छौँ भनेर होहल्ला चर्काउने, हारिसकेपछि हामी हार्यौँ यहाँ बस्दैनौँ भनेर भाग्ने, यो प्रवृत्तिलाई भूकम्प भन्ने कि नभन्ने हो त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो अवस्था भयो।
होइन, हामीले पनि मिडियामै हेरेको, यहाँ काहीँ न काहीँ यहाँ कुनै आरोपसँग जोडिनु भयो, यो आरोपित व्यक्ति चाहिँ जुन चाहिँ प्रश्न नभइकन या यसको चाहिँ अन्तिम टुङ्गो नलाग्नेसम्म चाहिँ हुँदैन भनेर उम्मेदवारीमै विवाद भएको, त्यसपछि पनि अब उहाँ अध्यक्ष भइसकेपछि उहाँको अन्डरमा रहेर हामी काम गर्न बस्न नसक्ने भयौँ भन्ने आरोपै लाएर आउनुभयो नि होइन र? उहाँहरूले समूहगत रूपमै आउनुभयो नि, मिडियामा आएकै कुरा हो नि त यो। मैले तपाईँलाई यो सम्बन्धी गरिरहेको छु कि साँच्चै त्यो के थियो भन्ने कुरा म तपाईँसँग सोधिरहेको छु क्या, कि तपाईँले गरेको कामप्रति ईर्ष्या जागेर पो हो कि तपाईँले भने जस्तो साँच्चै हार्ने मनस्थिति पो हो कि?
त्यो त मैले तपाईँलाई भने यस्तो छ, यो चाहिँ के हो भने म निर्वाचनमा आइरहँदा जब जब समीर बलामी निर्वाचनमा आउँछ, अगाडि बढ्छ, तब तब मान्छेहरूले कुरा काट्ने, त्यसको विरुद्धमा नाना भाटी कुराहरू गर्ने गर्छन्। अब त्यसलाई के भन्ने भन्ने कुरा हो क्या, होइन? कसैसँग केही प्रमाण छ, समीर बलामले यसो गर्यो उसो गर्यो अथवा केही प्रमाण छ भन्ने आउनु पऱ्यो नि त, सिधै प्रमाण लिएर, होइन? प्रमाण लिएर आउनु पऱ्यो, त्यसको प्रमाण लिएर जाने निकायमा जानु पऱ्यो, त्यसमा अगाडि बसेर बहस गर्नु पऱ्यो। अनि समीर बलामी निर्वाचन लड्न लाग्ने, महासचिव लड्न लाग्यो सिद्ध्याउन लाग्ने, अध्यक्ष लड्न लाग्यो अब सिद्ध्याउन लाग्ने, एउटा भने त्यो त्यसलाई त्यसरी आरोपको रूपमा खन्न के अरे चर्चा गर्न आवश्यकै छैन क्या।
एउटा न एउटा आरोप निकालेर लिएर आउने होइन?
त्यो कमजोर मुटु भएकाहरूले अरूले काम गर्दै गर्दा हो यसले त सिद्ध्याउने भए अथवा यो अगाडि बढ्ने भए हामी सकिने भयौँ।
होइन, मैले अघि भनिहालेँ नि, केन्द्रीय नेतृत्वबाटै पूर्व अध्यक्षहरूसँगै कुरा गर्दा तपाईँको काहीँ कतै पनि भेटिँदैन कि छैन, प्रशंसै गरेको देखिन्छ त्यो लेभलका साथीहरूबाट पनि। तर पनि यति ठुलो एउटा ठुलै सङ्ख्या हो नि त। अब यहाँले कारवाही गरेको भन्नुहुन्छ, उहाँहरू हामी समूहगत राजीनामा दिएर निस्के।
ठुलै सङ्ख्या होइन सर, ठुलो सङ्ख्या होइन त्यो त। सुन्नु न,
अब एकछिन तपाईँ हुँदाहुँदै तपाईँ अब संस्थागत महासचिव पनि हो, मलाई विषय प्रश्न गराइदिनु त के हो कुरा चाहिँ?
होइन, म अलिकति प्रश्न पार्छु फर्स्टमा। मैले भनेको तपाईँलाई के भने कोही मान्छे 150 जना, 100 के अरे 20-25 जना चाहिँ हामीसँग रहने, 5-7 जनाले चाहिँ न्यु खोज्ने, 5-7 जनाले फकाएर अर्को 4-5 जना बटुल्ने, अनि 13 जना संस्थाबाट चाहिँ विद्रोह गर्छु भन्दाखेरि लास्टमा राजीनामा दिन्छु भनेर भन्दाखेरि राजीनामा दिने निकाय त हुन्छ नि। संस्थाको राजीनामा दिने निकाय कहाँ हो? संस्थामा होइन, फेसबुकमा होइन नि त। फेसबुकमा चाहिँ संस्थाको बारेमा अनर्गल प्रचार गरेपछि के गर्छ संस्थाले? स्पष्टीकरण सोध्छ, पटक पटक स्पष्टीकरण सोध्छ, नदिएपछि के गर्छ? फायर हान्छ, सिद्ध्याउँछ, उहाँलाई निकालिदिने हो हाम्रो काम, निकाल्यौँ हो।
ठिक छ, यहाँ बालवाला अध्यक्ष अहिले हुनुहुन्छ
त्यो भएर मैले भनेको सुन्नु न एकैचोटि तपाईँलाई, यो विषय यति हो, अब यसलाई अब बढी चर्चा गर्न आवश्यक छैन जस्तो मलाई लागेर तपाईँलाई भनेको
होइन? एकदमै चर्चा गर्न आवश्यक छ, तर पनि एउटा सार्वजनिक महत्त्वको पदमा बसिरहेको अध्यक्षको विषयमा उठेका प्रश्नहरूको जवाब दिने यहाँको मौका पनि हो क्या।
मैले भनेँ त। अब मैले जे यो अहिले के
अब यो उहाँसँग थोरै जोडौँ न, उहाँले भन्नुहुन्छ कि यो के थियो कि?
होइन, यस्तो उहाँले भने जस्तो नै हो कुरा चाहिँ होइन, किनभने सुरुमा उहाँहरू चुनाव लड्न आउनुभयो, चुनावमा हार्नुभयो, सिधै भन्दाखेरि हार्नुभयो, अनि हारिसकेपछि त्यो एउटा झोकमा राजीनामा पनि लेख्नुभयो। अनि समूहगत राजीनामा के भन्ने एउटा यसो खेसरा बनाइएको चिज थियो होइन, त्यसमा सिग्नेचर गरेको थियो। कतिले आएर पछि आएर त्यो अर्कै चिजको लागि सिग्नेचर गरिरहेको थियो, त्यहाँ त्यसरी भाषा लेखेछन् पनि भन्नुभयो। कति मान्छे फर्केर पनि आउनुभयो होइन, समयमै फर्केर आउनुभयो। कति मान्छे आउनुभयो होइन, स्पष्टीकरण स्वतः चित्त बुझ्दो खालको दिएन, त्यसपछि संस्थाले कारवाही गर्यो, त्यसको त्यति मात्रै हो त्यसमा।
ठिक छ होइन, यहाँले टुङ्ग्याइदिनु भयो किनभने त्यही भएर म उहाँसँग जान खोजिरहेको थिएँ। एउटा कुरो नि, हामी पत्रकार त समाजको ऐना हो नि त होइन? दुईजनालाई मेरो प्रश्न है, पहिलो ऐना हो नि त, समाजले हामीलाई हेरेर सिक्ने हो कि। अनि त्यही पत्रकारिताभित्र गरिरहने पत्रकारिता गरिरहने साथीहरूबाटै त्यति ठुलो आरोप फेरि समाजलाई दिन खोजेको सन्देश के चाहिँ हो त? हामी कहाँनिर छौँ त? तपाईँ त संस्थापक महासचिव पनि हुनुहुँदो रहेछ नि त, पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ नि त। कस्तो पत्रकार साथीहरू उत्पादन गर्नुभयो, कस्तो पत्रकार साथीहरूलाई सदस्य बनाएर लिएर जानुभयो? हामीले सन्देश के दिन खोजिरहेका छौँ? तपाईँहरूले होइन भने उनीहरूलाई कटघरामा उभिएर यो गलत गर्यो तिमीहरू कारबाहीको दायरामा ल्याउन सक्नुभयो कि भएन?
गरिसक्यो होइन, तपाईँ सुन्नु न, आज टिकाराम सरको अगाडि कसैले त्यसलाई गम्भीर त्यो गलत कुरा, हामी गलत तरिकामा वेमा अगाडि बढिरहेको छौँ कि अहिले भन्नुभयो नि पत्रकारिता पेसा समाजको ऐना हो, एकदम राइट, तर समाजका ऐना चाहिँ पत्रकार होइन नै सर।
होइन, निकाल्नु मात्रै होइन नि, तपाईँमाथि लागेको गम्भीर आरोप तपाईँको संस्थाबाट होइन हो,
सबै पत्रकार समाजका ऐना भन्ने ग्यारेन्टी तपाईँ लिन सक्नुहुन्छ अहिलेको समयमा?
सबै होइनन्।
नेपाल पत्रकार महासङ्घमा 13,000 पत्रकार छ भनिरहेछन्, पत्याउने कुरा हो। शुद्धिकरण गर्छु भन्छ, अहिले भद्रगोल भइरहेको अवस्था तपाईँ हामी प्रश्न छौँ त। पत्रकारिताको नाममा सामाजिक सञ्जालमा कस्तो गरिरहेको छ अहिले अवस्था? टोटल नेगेटिभिटीलाई अगाडि बढाइराखेको छ। अनि त्यो आरोपलाई गम्भीर आरोप बन्न मिल्छ? तपाईँलाई टिकाराम सरलाई तपाईँको स्टुडियोमा आएर तपाईँलाई एउटा मान्छेलाई चाहिँ यसो गर्नुभएछ भिर्ता मोडमा भन्यो भने त्यो प्रमाणित गर्नुपर्छ कि पर्दैन?
हो हो, कि कारबाही हुनुपर्छ तपाईँलाई, होइन?
मैले तपाईँलाई भनेको भरमा तपाईँ अब दोषी हो, सकियो तपाईँ हो, यही कुरा क्या।
कि कारबाही हुनुपर्छ तपाईँलाई?
र त भन्यो भने कारवाही गर्नलाई त प्रमाण हुनु पर्यो, हुनु पर्यो, साँचो हुनु पर्यो, सही हुनु पर्यो।
होइन, मेरो
तपाईँलाई सिद्धाउनलाई तपाईँलाई त्यति भनेको भरमा निर्वाचनमा हराउन सकिन्छ कि भनेर कसैले भनिदियो भने, यो टेलिभिजनबाट तपाईँलाई आउट गर्न सकिन्छ कि भनेर बाहिरको मान्छेलाई आएर
अनि आरोप अनि आरोप लाउने मान्छेलाई त्यसै छुट दिने त तपाईँ हामी?
हामीले कहाँ छोडिदिएछौँ?
होइन, उहाँहरूले त्यहाँ कार्यक्रममा आरोप लगाउनु भयो होइन, ल लगाउनु भयो, त्यसपछि उहाँ कहीँ त जानु भएन, खण्डन गर्ने ठाउँ त जानु पऱ्यो नि त। त्यत्तिकै हावाको भरमा कसैले उचालिदिएको भरमा होइन मान्छे हिँडेर त काम छैन, त्यति मात्रै हो त्यसको भनाइ।
बडा गजब क्या। हामी पत्रकारिता गर्ने चलचित्र पत्रकार सङ्घ चाहिँ हामी त्यसको नेतृत्व गर्ने, हामी आफै बेला बेला अभिनय जस्तो गरिरहेका हुन्छौँ क्या।
त्यो जुनसुकै संस्थामा पनि छ, हाम्रोमा मात्रै होइन कि सबैमा भद्रगोल छ, भद्रगोलै भद्रगोलले बनेको देश हो यो होइन। त्यसले गर्दाखेरि त्यो यहाँ मात्रै छ यसरी भयो भनेर चित्त दुखाउनु पर्ने कारणै छैन कि।
तपाईँ यो सेक्टरमा मात्र होइन, हरेक सेक्टर हेर्नु नेगेटिभिटीले पुरै जागिएको छ होइन। अब चाहे त्यो अरू सेक्टरमा होस्, चाहे पत्रकारिता सेक्टरमा होस्, सबै ठाउँमा
त्यसो भने हामीले त्यसो भने समाजले चाहे अनुसारको हामी पत्रकार बन्न सकेका छैनौँ।
त्यो दुवै छ त्यसमा, समाज पनि त्यसै कहाँ सहिलो छ र समाज पनि होइन।
हामीको बिचमा चाहिँ यस्तो छ, हामी भनिरहँदाखेरि चाहिँ हामीभित्र धेरैवटा महरू छ होइन, तिमीहरू छ, उनीहरू छ। त्यो बिचमा चाहिँ कति राम्रा छन्, कति चाहिँ आफूले आफूलाई सबैभन्दा पहिला सेन्सरसिपमा आफूले आफूलाई अनुशासनमा राख्नुपर्नेछ। तर हामी पत्रकारिताको नाममा डम्म प्रस्तुत गरिरहेका छौँ, नेगेटिभिटीलाई फोकस गरिरहेका छौँ, पत्रकारिता कम दलरकारिता बढी गरिरहेका छौँ, चाकरीकारिता बढी गरिरहेका छौँ।
हो,
यी विविध कारणले गर्दा हामी समग्रमा पत्रकारिताको विकास गर्छौँ, पत्रकारिताले चाहिँ समाजलाई लिड गर्छौँ भन्नुको सट्टा चाहिँ के भइरहेको छ भन्दाखेरि एकअर्काको कुरा काट्ने, एकअर्कालाई सिद्धाउन लाग्ने होइन, नेगेटिभिटीमा अगाडि बढ्ने, यी कुरामा बढी फोकस भएका छौँ।
हो। त्यसो भने अब त्यसै हामी मूल घरमा फर्क्यौँ, त्यसरी हामी मूल घरमा फर्क्यौँ। आचार संहिताभित्र मेरो तपाईँलाई प्रश्न है, आचार संहिताभित्र रहेर हामीले काम गर्न सकेनौँ धेरै पत्रकारहरूले, धेरैले है, सबै भन्नु हुँदैन, धेरैले गर्न सकेनौँ।
हजुर।
पत्रकार महासङ्घ छाता सङ्गठन छ, बिट पत्रकारिता गर्ने विधागत पत्रकारहरूलाई चाहिँ कम्तीमा अलिकति टेवा पुर्याउने हिसाबले हामी आफ्नो तरिकाले लागेका छौँ, तर पनि गर्न सकेनौँ। कारण के हुनसक्छ मलाई अलिकति भनिदिनुहोस् त।
होइन, यसमा हामी इमान्दारिता नदेखाएर हो खासमा। सबभन्दा सिधै भन्नुपर्दाखेरि हामीसँग इमान्दारिता छैन क्या, इमान्दारिता छैन। अब पत्रकार महासङ्घ छाता संस्था भनेर बसेको छ, त्यसले के गरिरहेछ, छातामा सबै धेरै ठाउँमा पुवाल परिसक्यो होइन। अनि त्यसले गर्दाखेरि मेन अर्गनाइजेसन नै भद्रगोल अवस्थामा रहेपछि ती अन्यतिर पनि त्यो आउँछ। फेरि यो मानवीय प्रवृत्ति हो, मान्छेको प्रवृत्ति यहाँ कस्तो छ भने एकअर्कालाई स्वीकार्न तयारै छैन मान्छे। अनि आचार संहिताको त कहाँ कुरा आउनु त्यसपछि होइन। अनि अर्कालाई अस्तित्व स्वीकार गर्नु पऱ्यो न आफ्नो अस्तित्व स्वीकार हुन्छ भन्ने खालको जतिखेर बुझ्न सकिन्छ, जतिखेर इमान्दारिता हुन्छ, त्यतिखेर मात्रै पत्रकारिता पनि सुदृढ हुने हो। होइन भने अन्य क्षेत्रहरू जस्तै यो पत्रकारिता क्षेत्र पनि यसरी नै रुमलिरहन्छ।
के लाग्छ?
प्रश्न अलि अब हामीले विविध पत्रकारितामा गर्न सकेनौँ भन्ने खालको छ होइन, अलि प्रश्न भएन कि भन्ने कुरा।
होइन, मैले भन्न खोजेको हामी यति हाम्रो चाहिँ तपाईँको आचार संहिता यति धेरै आचार संहिताको विषयमा कुरा गरिरहेका छौँ, हामी त्यहाँ आउनै सकेनौँ क्या। कमजोरी कसको रह्यो भन्दैछु क्या, छाता सङ्गठन छ यत्रो, होइन,
आचार संहिता पालना गर्न सकेनौँ भन्ने कुरा यस्तो कुरा।
गर्न सकेनौँ।
सबैभन्दा पहिले मैले भने नि, राज्यले एउटा आचार संहिता बनाइन्छ, प्रेस काउन्सिलले आचार संहिता बनाइन्छ, त्यो आचार संहिता सबै पत्रकारको लागि लागू हुनेछ भन्छ। हामी के भन्छौँ भने लागू गर्नुपर्छ भन्नेमा छौँ, तर के हो भने आचार संहिता पढेर मात्रै लागू हुन्न, अक्षरशः पालना गर्नु पऱ्यो, व्यवहारिक रूपमा उतार्नु पऱ्यो नि। सबैभन्दा पहिले त मैले अघि नै भने त सेल्फ सेन्सरसिप भन्ने कुरा कायम हुनु पऱ्यो क्या, अनुशासन भन्ने कुरा आफूले पहिले लागू गर्नु पऱ्यो क्या होइन। मैले समाचार लेखिरहँदा त्यो समाचारले कसैको मानमर्दन हुन्छ, कसैको चाहिँ अधिकार चाहिँ मैले खोज्छु, कसैले चाहिँ अब त्यसले चाहिँ के अरे विपरीत कुराहरूमा अथवा उसको चाहिँ अब उसलाई चाहिँ ठेस पुग्ने खालका काम गरिरहेको छ, त्यो गलत हो नि त,
हामी यसो भन्न सक्दैनौँ। पत्रकारिता गर्नेहरूले पत्रकारको नेतृत्व गर्नुभन्दा पनि राजनीति गर्नेहरूले बढी, राजनीति झोला बोक्नेहरूले, कार्यकर्ताहरूले यसको नेतृत्व गरेर गए भन्न सक्छौँ कि सक्दैनौँ?
एकदम गलत, एकदम गलत, एकदम गलत।
सक्दैनौँ। किन?
सबैमा होइन क्या, मैले अघि नै भने त तपाईँले त्यसो भनिरहँदा चाहिँ के हुन्छ भने समग्र पत्रकारिता पेसा नै काम छैन, यो चाहिँ खतम हो भन्ने कुरा भयो क्या।
होइन, महासङ्घको तपाईँ नेतृत्व हेर्दै आउनु त, केलाउनु त। तपाईँले गलत भनिरहँदा क्यामेरा हेर, त्यो अलि टेलिभिजन हेरिरहनेहरूले पत्याउनु पनि पऱ्यो नि त।
महासङ्घमा पनि यस्तो व्यक्तिहरू छन् यस्तो क्या,
पत्रकार महासङ्घको नेतृत्व गर्ने साथीहरू अहिले मैले भनेको शब्द फेरि सापट्टि लिनु त हो कि होइन?
होइन, त्यसमा म सहमत छैन। त्यही क्यामेरा हेर्ने दर्शकहरूले नै भगवान बनाएका पत्रकारहरू पनि छन् क्या, राम्रा पत्रकार पनि छन् भनेर भन्छन्। त्यो कारणले हो, केही भने चाहिँ मान्छे होइन त, हो केही पनि मान्छे हो।
केही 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 हो, तर हामी सङ्ख्यात्मक रूपमा जसको बढी छ उसको कुरा गर्छौँ।
त्यो कारणले मैले भन्न के भन्न खोजेको भने हामी जहिले पनि राम्रा कुरामा, हामी बहुमततिर लाग्ने होइन, सत्यको कुरा एकजनाले पनि लडिरहन सक्छ भन्छौँ नि हामी, हो त्यही हो क्या।
राम्रा कुरा पनि छन् त, राम्रा पत्रकार पनि छन् त, समाजले पत्याएका पत्रकार पनि छन् त, पत्रकारबाट गृहमन्त्री पुगेका मान्छे पनि हिजो पत्याएका मान्छे हो नि त।
ठिक छ नि त, यसो गरौँ नि त।
उहाँको पनि अहिले के भइरहेछ, चर्चा र आलोचना गरिरहेछन्। होला केही कमजोरी छ, कमजोरी छ भने त्यसलाई कानुनगत रूपमा, त्यसलाई प्रक्रियागत रूपमा सिद्ध्याउने हो अथवा त्यसलाई मिलाउने हो अथवा त्यसलाई चाहिँ कारबाहीको दायरामा लाने हो। तर कसैलाई चाहिँ अनावश्यक रूपमा धेरै आलोचित गराइराख्नु आवश्यक छैन।
यो प्रश्न किन आएको भने नि तपाईँलाई एउटा आरोप पनि लागेको छ कि तपाईँलाई एउटा होइन तपाईँलाई एउटा आरोप लागेको छ, तपाईँ कृपया सुन्नु होला, तपाईँ सुन्ने क्षमता चाहिँ राख्नु होला।
फेरि तपाईँ त्यो बार बार दोहोरिन आवश्यकै छैन क्या, मैले क्लियर गरिदिएँ।
तपाईँलाई एउटा आरोप के आएको छ भने अलि बढी सङ्गठनात्मक संरचना भन्दा पनि अलि बढी राजनीतितिर समय पनि दिनुहुन्छ भन्ने पनि छ कि त्यो त्यही त होइन, त्यो आरोप पनि आएको छ, त्यो भएर पनि प्रश्न घुमाइफिराइ तपाईँलाई आइरहेको छ कि।
एकदम राइट कुरा गर्नुभयो, एकदम राजनीति मैले गरिरहेको छु अहिले, चलचित्र पत्रकारिताको सुन्नु न, म चलचित्र पत्रकारिताको राजनीति गरिरहेको छु मैले। तपाईँले अघि सुन्नुभयो नि पर्यटन भनेर, त्यो हाम्रो भित्र पर्दैन, चलचित्र पत्रकारिताभित्र पर्यटन पर्दैन।
हो,
पत्रकारिताको छुट्टै विधागत पत्रकारिता छ, छुट्टै छ।
पर्यटनसँग जोड्ने गरी तपाईँहरूले फिल्म स्पोर्टलाई जोड्ने गरी तपाईँहरूका भाषा, तपाईँहरूले बोलिरहेका, तपाईँहरूले सम्बोधन गरिरहेका विषयमा धेरै ठाउँ पर्यटनसँग जोडेर बोल्नु भएको छ।
अब म भन्छु गरिरहेको छु, सुन्नु न, त्यो त कारण के हो, किन आइपऱ्यो म भनिरहेको छु। पर्यटनको पनि चलचित्र जस्तै छुट्टै विधागत पत्रकारिता छ। नेपाल पर्यटन पत्रकार मञ्च भन्ने संस्था नै छ विधागत पत्रकारितामा। नेपाल पत्रकार महासङ्घ तत्कालीन अवस्थामा नेपाल पत्रकार सङ्घ थियो। 2053 पछाडि नेपाल पत्रकार सङ्घ महासङ्घ भयो। के कारणले भन्दा हामी जस्तो विधागत पत्रकारिता त्यहाँ जोडिन गएपछि महासङ्घ भयो हो। अब पर्यटन पत्रकारले पनि आफ्नो काम गरिरहेछ, तर विश्वमा पर्यटन प्रवर्धनको आधार हेर्ने हो भने सबैभन्दा सशक्त माध्यम चलचित्र रहेछ। भनेपछि चलचित्रले पर्यटन किन छोड्ने? अब यो वर्षदेखि हामीले के गर्यौँ त भन्दा चलचित्रको माध्यमबाट स्थानीय रूपमा वा आन्तरिक वा बाहिरी रूपमा हामीले पर्यटन प्रवर्धन गर्ने हो भने चलचित्रमा ती कुराहरूलाई समेटेर लानुपर्छ। कला संस्कृति, त्यहाँको वेशभूषा, त्यहाँको परिवेश, त्यहाँको रहनसहन, त्यहाँको स्थानीय ठाउँहरूलाई हामीले चलचित्रको माध्यमबाट लान सक्यौँ भने पर्यटन प्रवर्धन छिटो हुन्छ भन्ने कुराले जोडिएर लगेको।
भनेको अहिले आएर पर्यटन पनि जोडियो।
तर पर्यटन पत्रकारिता हामी गर्दैनौँ, चलचित्रको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने काममा हामी लागिरहेको छौँ भन्न खोजेको हो क्या।
अब यो बेलामा तपाईँहरूले मुद्दा पनि उठाउनु भएको छ कि समय समयमा अब इन्टरनेटको जमाना आयो, मोबाइल नै सबै खेलिरहेका छन्। अब यो पत्रकार, चलचित्र पत्रकार सङ्घ र यसले गर्ने कामकै छोटो दायरा भयो, बढी चाहिँ हामीलाई आवश्यक सहयोग पनि प्राप्त हुन सक्दैन। यस्तो बेलामा अलिक हामीहरू क्षमता अभिवृद्धि गर्ने कुरामा अलिक पछि पर्छौँ कि भनेर बोलिरहनु भएको थियो तपाईँहरूले कार्यक्रममा।
होइन, पछिल्लो चरण त हाम्रो सबै क्षमता अभिवृद्धिका कार्यक्रमहरू भइरहन्।
होइन, इन्टरनेटको विषय उठाइरहेर चलचित्र हलका कुराहरू, फिल्म हलका कुराहरू विषयहरू जोडेर यदि फिल्मको विकास हुन सकेन भने सम्भवतः मलाई अलिक चलचित्र पत्रकार सम्बन्धी
इन्टरनेटका माध्यममा अहिले हाम्रो मिडिया गयो। होइन होइन, त्यस्तो होइन। अहिले हामी इन्टरनेटमा गयौँ, इन्टरनेटको युग आयो होइन, छापा माध्यम, रेडियो माध्यम, टिभीहरूलाई नै असर परिसक्यो होइन। टिभीहरू पनि इन्टरनेटबाट नगइकन उपाय भएन भन्ने खालको मात्रै कुरो गरेको हो।
भने त्यसमा पिल्सिनु स्वाभाविक हो, त्यसमा पिल्सिनु स्वाभाविक हो।
होइन, छापा माध्यमहरू गएर अर्को माध्यम आउनु त समयको माग हो, त्यो त केही ठुलो कुरै होइन। नयाँ चिज, नयाँ मिडिया आयो, मान्छेको हात हातमा झन् सिधै मिडिया गयो। पत्रिका पसलमा गएर पत्रिका किन्न परेन, रेडियो खोज्दै गएर रेडियो बजाउनु परेन, टिभी खोल्न घर जानु परेन, मान्छेले हातमै पायो, झन् सहज भयो मिडिया त।
त्यही त, हिजोका म्यागजिनहरू आज छैनन्, हिजोका फिल्मी म्यागजिनहरू छैन नि त।
त्यो समयको परिवर्तन हो।
हिजो हामी फोटो हेर्नलाई पनि पत्रिका किन्नु पर्थ्यो होइन, कामना जस्ता पत्रिकाहरू त्यतिखेर हामी बोकेर सक्छौँ होइन।
अहिले तपाईँ सिधै मोबाइलमा हेर्नुहुन्छ, त्यति मात्रै फरक हो।
पत्रकारिताको बजारीकरणमा रूपान्तरण भयो, बजारीकरणमा अलिकति परिवेश फरक हुँदै गयो भन्न खोजेको।
अब तपाईँहरूले सोचे जस्तो बिट जर्नलिजम चाहिँ जिल्लामा कति सम्भव होला यो चलचित्र पत्रकारसँग सम्बन्धित चाहिँ जिल्लामा?
सम्भव छ। यसलाई कसरी गर्नु पर्यो भने जिल्ला जिल्लामा बसेका पत्रकारले म बिट पत्रकारिता मात्रै गर्छु भनेर एउटा मात्रै विधा समातेर पत्रकारिता गरिरहँदा नेपालका मिडिया हाउसले त्यो खालको क्यापेसिटी अहिलेको अवस्थामा राख्दैन, किनभने मिडिया सेक्टर नै धराशायी अवस्थामा छ अहिलेको अवस्थामा।
राख्दैन। एकदमै एकदमै हो।
अनि कुनै पनि मिडिया हाउसले एउटै जिल्लामा 5-7 जना रिपोर्टर राख्ने अवस्था अहिले छैन। त्यो कारणले एकजना मात्र रिपोर्टर राख्नुहुन्छ, त्यो पनि उस्तै भए बाटरमा राख्नुहुन्छ अथवा न्युज एजेन्सीसँग न्युज किन्नुहुन्छ, एकजना राख्नुहुन्छ। त्यसको मतलब के त, एकजनाले जिल्लामा सबै खालको पत्रकारिता गर्नु पर्यो होइन त। हामीले के गर्छौँ, विद्यालयमा 10वटा पुस्तक पढ्छौँ, 8वटा पुस्तक पढ्छौँ, तर सबैभन्दा मार्क चाहिँ आफूलाई मन परेको विषयमा बढी मार्क ल्याउँछौँ। तपाईँले सबै पत्रकारिता गरिरहँदाखेरि चलचित्र पत्रकारितामा म अलि अग्रसर छु, चलचित्र पत्रकारिता मेरो चाहिँ एक्सपर्टिज हो, त्यसमा चाहिँ म दक्ष दखल राख्छु भनेर त्यसमा तपाईँ चाहिँ अगाडि बढ्न सक्नुभयो क्या। सबै गर्दा गर्दै त्यसमा चाहिँ तपाईँले राम्रो चाहिँ प्रस्तुत गर्न सक्यो नि त।
एकदमै एकदमै।
हो, त्यसको लागि हामीले गरिरहेछौँ भन्ने कुरा हो।
शान्तिप्रिया, तपाईँले पत्रकारिता क्षेत्रमा प्रवेश गर्नु कति वर्ष भयो?
30-32 वर्षहरू भयो।
30 वर्ष। मलाई दाइ दर्शकहरूलाई नढाँटी भनिदिनुहोस् है, हुन त केन्द्रमा बस्नुहुन्छ, सम्भव पनि होला, तर यो साँच्चै पत्रकारिताबाट मात्रै जीवन चलाउने, परिवार चलाउने अवस्था रह्यो 30 वर्ष विगतलाई निहाल्दै अहिलेसम्म आइपुग्दा?
होइन, अलिकति कठिन भयो होला, तर म त्यहीँबाट पालिएर आएको हो।
मैले अघि सुरुमै मैले सुरुमै जोडेँ नि त, यहाँ भ्याली बेसमा हुनुहुन्छ, सम्भव त हुन पनि सक्ला।
मैले त्यही पत्रकारिता गरेरै, त्यही त तपाईँले सोध्नुभएको प्रश्न जे हो त्यसकै उत्तर दिइरहेको छु मैले, होइन? किनभने म यही चिज गरेर, मैले अरू चिज त गरिनँ, मैले यही पत्रकारिता गरेँ होइन, यहीँबाट जीविकोपार्जन चलाएँ, बच्चाहरू पढाएँ होइन, बस्ने सानो सानो भयो भने ठाउँ छ होइन।
मैले समग्र
त्यो भनेको यहीँबाट उपलब्धि भएको हो, स्रोत त यही हो।
भनेको स्रोत नै यही हो। तपाईँ पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएको
मैले 63 सालदेखि चलचित्र पत्रकारितामा सिक्दै आएँ। मैले अघि नै भने होइन, ठ्याक्कै 17 वर्ष भयो होइन, 17 वर्ष भयो।
मलाई नि ठ्याक्कै भन्दैन न, होइन अहिले के प्रश्न
त्यही त यो 17 वर्षमा मैले देखेको चाहिँ तपाईँले कुन खालको पत्रकारिता गरिरहनु भएको छ भन्ने कुरा हो क्या।
भने जीविकोपार्जन चाहिँ भएको छ कि छैन?
त्यही त जीविकोपार्जन नभएको भए पत्रकारितामा नेपाल पत्रकार महासङ्घमा 13,000 सदस्य कसरी भयो होला होइन? मान्छे त्यहाँको सदस्यता लिन त तसार मसार गर्दो रहेछ नि त। तपाईँले भनेकै भाषामा पोलिटिकल ब्याकग्राउन्डबाटै गए पनि बन्द त रहेछ, पत्रकारिता भन्न त रुचि राख्दो रहेछ सबैले, भनेको जीविकोपार्जन हुने नै भएर हो। जो चाहिँ पत्रकारिताको नाममा चाहिँ कुरुतिकारिता गरिरहेछन्, पत्रकारिता कम अरू कार्य अरू चाहिँ सबै गर्ने, पत्रकारिता बाहेक सबै गर्ने, म पत्रकार हुँ भन्ने, पत्रकारिता नगर्ने, त्यस्तो मान्छेलाई चाहिँ गाह्रो होला। तर एकदमै राम्रो लेख्ने, कन्टेन्टमा काम गर्ने, पत्रकारितामा लागिएर लाग्ने मान्छे, जो चाहिँ निरन्तर लाग्ने मान्छेहरूलाई जीविकोपार्जन गर्न गाह्रो छैन। त्यो माथि अहिलेको डिजिटल प्रविधिमा त झन् सबैभन्दा सहज छ, त्यो उपयोग गर्न जानु पर्यो। अहिले त फेसबुकले पैसा पे गर्छ, युट्युबले पैसा पे गर्छ। यो सूर्योदय टेलिभिजनमा तपाईँले हामीसँग वार्ता गरिरहनु भएको छ, यो भिडियो तपाईँको टेलिभिजनमा भन्दा युट्युबमा बढी हेर्छ अथवा सामाजिक सञ्जालमा बढी हेर्छ, म दाबीका साथ भन्न सक्छु। अहिलेको समय यो हो र त्यहाँबाट हामीलाई इन्कम पनि हुन्छ अहिलेको समयमा भन्ने त झन् सहज छ क्या अहिले।
हो हो।
तर के गर्नु पर्यो, पत्रकारिता चाहिँ गर्नु पर्यो।
लगाव हुनु पर्यो।
पत्रकारिता बाहेक सबै गरेर म पत्रकार हो भन्यो भने चाहिँ सम्भव छैन।
एउटा अनुभवी पत्रकार पनि मैले सँगै भेटेको छु होइन, शान्तिप्रिय दाइ, तपाईँलाई कम्तीमा आफ्ना अनुभवहरूले पनि धेरै साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि र उनीहरूका परिवारका सदस्यहरूलाई पनि चाहिँ एउटा समाधान जस्तै एउटा जवाब तपाईँबाट उत्तर आउन सक्छ। के भन्ने छ भने धेरै साथीहरूको चाहिँ अब पत्रकारिता यति वर्ष गरिहाल्यो, एउटा एडिक्ट पर्सन जस्तो भइयो, नगरी पनि नसक्ने, गर्दा पनि मिडिया हाउसले पाल्न सक्ने अवस्था रहेन, त्यही गरेर त्यही काम मैले गरिनँ भने, त्यही समाचार भनिनँ भने, त्यही टिभीमा बोलिनँ भने, त्यही एफएममा बोलिनँ भने, त्यही पत्रिकामा समाचार लेखिनँ भने, अनलाइनमा लेखिनँ भने अब बानी लाग्यो लेख्नै पर्छ, साहुले पैसा दिँदैन, छैन भनेको छ, हुँदैन भनेको छ, नगरी हुँदैन, बिचमा आएर अवर परे भन्छन् हौ।
अघि समीरजीले भनिसक्नु थियो यसमा, उसले आफूलाई स्वावलम्बी बनाउन सक्नु पऱ्यो नि त। अहिले त मिडिया फरक भइसक्यो नि त, पे हुने ठाउँहरू त धेरै बढेका छन् नि त। उसले आफूलाई कसरी लान सक्छ, जानुपर्छ, आफूले मिडिया सञ्चालन गर्न सक्छ,
यदि ऊ सक्षम छ भने अर्को मिडियामा जान सक्छ।
समस्या अलिकति यो श्रमजीवी पत्रकारको सवालमा हाम्रो पनि एउटै मत छ, श्रम पाउनुपर्छ, श्रमको मूल्य उचित मूल्य पाउनुपर्छ।
धेरै कुरा छ नि यसमा।
हामी त्यसमा लागिरहेछौँ, त्यो आन्दोलनमा पनि सरिक भइरहेछौँ। तर एउटा मलाई लागेको कुरा, त्यो श्रमजीवी सबै चाहिँ देखिँदाको श्रमजीवी र साँच्चीकै श्रमजीवी छुट्याउनुपर्छ। पहिले मैले भनिहालेँ नि, पत्रकारिता चाहिँ गर्नुपर्छ। तपाईँ पत्रकारितामा राम्रो दखल राख्नुहुन्छ भने न्यूनतम पारिश्रमिक तोकेको भन्दा तेब्बर पैसा तिरेर तपाईँलाई काठमाडौँमा अहिले विभिन्न मिडियाहरूले बोलाउनुहुन्छ।
लान्छ।
हामीले विभिन्न विज्ञापन देखिरहेको छौँ, चाहियो भनिरहेको छन्, अझै पनि कति ठाउँमा देखिरहेको हुन्छु। अहिले सामान्यभन्दा सामान्य भर्खरका नयाँ केटाकेटीहरूले रिपोर्टरको रूपमा आउँदा, क्यामेरा पर्सनको रूपमा आउँदा 20,000 माथि, 24,000 माथि, 25,000 माथि चाहिँ
होइन, गर्ने मान्छेहरूका लागि खोपाकेमा एउटा रिपोर्ट लेख्ने 1-1.5 लाख रुपियाँ दिइहाल्छ नि, लेख्न त सक्नु पऱ्यो नि।
सुन्नुहोस् न, 25,000 भन्दा माथिका माग गर्छन् रहेछ त यसको। तर म चाहिँ साहुकोमा काम गर्छु, 3 वर्षदेखि पाइरहेको छैन, नपाएको महिनादेखि किन गर्नुभयो त? भरोसा होला, मेरो साहु हो, दिनुहुन्छ। कहिलेसम्म भरोसा गर्ने? त्यो तपाईँले आफूले म्यानेज गर्नु पर्दैन? तपाईँ त्यही पेसाबाट बाँच्नुहुन्छ भने तपाईँले के खानुभयो त त्यो बिचमा? त्यही तलब ल्याएर खानुहुन्छ भने त तपाईँको घरमा रीतिको दिन त भन्नु पऱ्यो नि त साहुलाई, मेरो त रीति हो, अब सम्भव छैन, तपाईँले दिनुहुन्छ दिनुहोस् न त म अर्कोमा जान्छु। दखल राख्ने पत्रकारलाई जहाँ पनि काम हुन्छ नि। Not only journalism क्या, पत्रकारितामा मात्र यो समस्या होइन, हामी पत्रकारिताको भएर यो छलफल गरिरहेछौँ, हरेक सेक्टरमा यो समस्या छ। तर हामी यो समस्याको समाधानका लागि पहिले हामीले आफूले आफूलाई कसरी कन्ट्रोल गर्छौँ, योजना के हो हाम्रो? पत्रकारितामा घिसिपिटी गरिरहने हो कि आफूले अपडेट गरेर जाने हो कि आफू अपडेट भइरहने हो कि त्यहाँ चाहिँ राम्रो राम्रो अब काममा आफू दखल राख्दै अगाडि बढ्ने हो कि, अप्सन धेरैवटा छ पत्रकारिताभित्र पनि। त्यो खालको चाहिँ साथीहरूले बुझ्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा हो क्या।
अब त्यसै हामी विधागत पत्रकारिताभित्रै छिरौँ, तपाईँहरूसँग सम्बन्धित त्यहीँनिर छिरौँ होइन, हामीले समग्रतामा कुरा गऱ्यौँ, अब त्यहीँभित्र छिरौँ। चलचित्रको विकास नभइकन चलचित्र पत्रकार सङ्घको पनि विकास हुन अलिक गाह्रो छ भन्नुहुन्छ। नेपाली सिने जगतको अवस्था अहिले कस्तो छ, के देख्नु भएको छ?
धन्यवाद। चलचित्रको विकासको लागि नै चलचित्र पत्रकारिता अझ फस्टाउनु जरुरी छ। चलचित्र पत्रकारिता जति बृहत्तर रूपमा अगाडि बढ्छ त्यति नै चलचित्रको विकास हुँदै जान्छ। अहिलेको नेपाली चलचित्र क्षेत्रको उद्योगको चाहिँ अवस्था हेर्ने हो भने निकै सम्भावना छ, केही चुनौतीहरू छन्। नेपाल सरकारले त्यो चुनौतीहरूलाई सामना गर्ने गरी, समस्या समाधान हुने गरी त्यो खालको कामहरू गर्न बाँकी छ, नीति नियमका कुराहरू बाँकी नै छ। त्यसले गर्दा केही चुनौतीहरू बाँकी छन्, तर सम्भावना धेरै छ। हामी के गर्छौँ नेपालमा एकदम एकदम छोटो रूपमा रिभ्यू गरिहाल्छौँ। नेपालीहरूको बानी चाहिँ चाँडो डिसिजन दिइहाल्ने क्या, तत्कालै कमेन्ट दिइहाल्ने क्या, प्रतिक्रिया जनाइहाल्ने।
तत्काल
नेपालमा कतिवटा फिल्म बन्छ वर्षेनी? पहिले पहिले लगभग 100वटाको आधारमा बन्छ भनेको 10 वर्ष अगाडिको बिचमाको कुरा गरेँ मैले। अहिलेको यो कोरोना पछाडिको अवस्थामा 70-80वटा अहिले पनि फिल्म बन्छ, 50-55देखि 60वटा फिल्म अहिले पनि वर्षको रिलिज हुन्छ। अनि त्यसमा 10वटा फिल्मले मुस्किलले आफ्नो सामान फिर्ता गर्छ, 4-5वटाले करोडौँ रुपियाँ कमाएको पनि रेकर्ड छ। 2.5 करोड 3 करोड खर्च गरेको फिल्मले 20 करोडभन्दा माथि व्यापार गरेको पनि छ। अनि कुनै एउटा यस्तो सेक्टर छ जहाँ चाहिँ 3 करोड खर्च गरेर 20 करोड कमाउने फिल्म त रहेछ त। अब कुनै चाहिँ 2 करोड खर्च गरेर 20 लाख नकमाएको पनि रेकर्ड छ फेरि। त्यो चाहिँ के त भन्दाखेरि तपाईँले आफूलाई काममा कसरी प्रस्तुतिकरणमा कसरी अब्बल बनाउने कुरा हो क्या। फिल्म बनाउने नाममा गर्लफ्रेन्डका लागि फिल्म बनाउने, रहरका लागि फिल्म बनाउने, यतिकै फिल्म बनाउने, फिल्म सेक्टरै नबुझ्ने, बजार कति छ नबुझ्ने, कस्तो कन्टेन्टमा काम गर्नुपर्छ नबुझ्ने बनाउँदा त फसिन्छ त। अब यो नेपालको तुलनामा हेर्दा के हुन्छ, ए 50-60वटा फिल्म चल्यो रे, 4-5वटा मात्र हिट भयो, यो सेक्टर खत्तम रहेछ। यो होइन, यसरी हामीले प्रतिक्रिया बुझ्नु गलत छ। विश्वको चलचित्र सेक्टरलाई हेर्ने हो भने विश्वमा पनि 5% भन्दा फिल्महरू हिट भएको कहीँ पनि छैन। हाम्रै छिमेकी जिल्ला के देशमा हेरौँ न, भारतमा बलिउड इन्डस्ट्रीमा त्यहाँ वर्षेनी हजारवटाभन्दा बढी सिनेमा बन्छ, वर्षेनी हजारवटाभन्दा बढी सिनेमा रिलिज हुन्छ। हामीले थाहा पाएको कतिवटा हुन्छ र वर्षमा? नेपाल आएको अथवा त्यहीँ चर्चा भएका कतिवटा, 5-10वटा, 10-15वटा, त्यतिभन्दा चर्चा त देख्दैनौँ हामी पनि हजारवटा सिनेमा बन्ने ठाउँमा। भनेको त्यो कारणले निराशा हुनुपर्ने कारण चलचित्र उद्योगमा छैन। चलचित्र उद्योग एकदमै सम्भावना बोकेको छ। यद्यपि यसको विकासको लागि, अझ बृहत्तर विकासका लागि नेपाल सरकारले नीतिगत रूपमा अगाडि बढ्नुपर्छ र चलचित्रकर्मीहरू जिम्मेवार भएर मर्यादित रूपमा चाहिँ चलचित्र बनाउने, आफ्नो कन्टेन्टमा चलचित्र बनाउने भन्ने मौलिक चलचित्रलाई फोकस गरेर अगाडि बढ्ने हुने सम्भावना धेरै छ।
एकदमै एकदमै। तपाईँहरूलाई मेरो दुवैजनालाई प्रश्न है, कहिलेकाहीँ इनर्जीको डाइभर्ट भन्छ क्या, त्यो इनर्जीलाई अलिक डाइभर्ट गर्यो भने सामान्य यसो सामान्य मान्छेले गर्ने प्रश्न नि, एउटा यसो भुइँ मान्छेले गरिरहने प्रश्न मैले सँगसँगै ल्याएको है, के भने यो इनर्जी डाइभर्ट गर्ने कुराको एकछिन एकछिन हामी परिकल्पना गरौँ न ल। हामीले चलचित्र पत्रकार सङ्घमा आबद्ध पत्रकारहरूलाई मिसन जर्नलिजममा लगेर अर्थसँग जोड्यौँ, मान्छेको विकाससँग चाहिँ जोडिदियौँ भने डाइभर्ट गऱ्यौँ। यो बेला त नेपाललाई इन्कम र नेपालीहरूको आय स्रोत बढाउने कुरामा अलिक बढी हो नि त, होइन? उसमा पैसै छैन नि हलसम्म त पुग्न पाउँदैन। अनि यो मेन पावरलाई त्यता कन्भर्ट गर्दा के हुन्थ्यो होला भन्ने पनि सामान्यतया कसैले सोच्यो भने त्यसको जवाब के आउँछ?
त्यो सोच्ने
इनर्जी डाइभर्टको कुरा गरेँ है मैले,
होइन, त्यसरी पनि हामी नहेरौँ।
होइन? पहिला आवश्यकता के हो भन्ने कुरा हेऱ्यो भने मान्छेले यो त त्यो बेला त त्यस्तो देखिन्छ नि त, यतिखेर देशलाई आर्थिक उन्नति चाहिएको छ, यतिखेर क्राइसिसको अवस्था छ, बरु यो मेन पावरलाई अर्कोतिर डाइभर्ट गरिदियो भने भन्ने प्रश्न गर्यो भने
सिनेमा हेर्न गएर मात्रै त्यो सकिन्छ भन्ने कुरो नसोचौँ न हामी, त्यसरी पनि नगरौँ न।
होइन, त्यहाँ पुग्नलाई इन्कम त चाहियो होला नि त।
किनभने सबै होइन, इन्कम नभएको त सिनेमा हल जाँदै जाँदैन होइन, मान्छे ऋण गरेर त फिल्म हेर्न कोही पनि जाँदैन होइन।
हो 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 हो।
उसले आफूलाई जीवनयापन गर्दाखेरि बचाएको पैसामा म मनोरञ्जन लिन्छु भन्ने जतिखेर सोध्छ त्यतिखेर मात्रै हल पुग्ने हो दर्शक पनि होइन। त्यसले गर्दा अनि जीवनको आवश्यकताहरू पनि हेर्न पर्ने हुन्छ, मनोरञ्जन आवश्यकता हो। तपाईँले सुरुमा पनि भन्नुभएको थियो मान्छेलाई मनोरञ्जन त चाहिन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो इनर्जी डाइभर्ट गर्दैमा हामीले गरिदिँदैमा त्यो भइहाल्छ भन्ने कुरो।
होइन, धम्माधम फिल्म हलहरू पनि बन्द भइरहेका छन्, त्यस कारण यो प्रश्न आएको भन्नुहोस् त।
यस्तो छ, यो इन्टरटेनमेन्ट सेक्टरलाई एनर्जी डाइभर्ट गरे जस्तै अर्को फरक तरिकाले लाने भन्ने कुरा चाहिँ यो प्रश्नका लागि प्रश्न ठिक छ, तर के हो भने पैसा हुनेले तपाईँको जस्तो कोट लाउनुहुन्छ, पैसा नहुनेले पनि त एक सरो लुगा त लगाएको हुन्छ नि त, भोटो त लगाएको हुन्छ नि त। इन्टरटेनमेन्ट यस्तो चिज हो त्यो जसलाई पनि आवश्यक हुन्छ, धनीलाई पनि आवश्यक छ, गरिबलाई पनि आवश्यक छ।
आवश्यक छ।
आफ्नो हैसियत अनुसारको म कुन पोजिसनमा छु त्यो अनुसारको इन्टरटेनिङ जसले पनि गरिरहेको हुन्छ। तपाईँ सिनेमा सेक्टरको कुरा गर्नुहुन्छ, सिनेमा सेक्टरमा त दर्शक कति नै छ र? नेपालको सिनेमा सेक्टरमा 1% पनि दर्शक छैन। रेगुलर डेली फिल्म हेर्ने मान्छे 1% पनि छैन। 3 करोड जनसङ्ख्या पुग नपुग भन्छौँ हामी झन्डै, त्यो भनेको 1% भनेको डेली 3 लाख हो। 3 लाखले फिल्म हेर्छन् त? छैनन्, 1.5 लाखले पनि रेगुलर फिल्म हेर्दैन नेपालमा। तपाईँ नेपालमा कतिवटा क्लब होला, कतिवटा डान्स बार होला, कतिवटा दोहोरी साँझ होला, कतिवटा इन्टरटेनमेन्टका अरू कार्यक्रम होला, रियालिटी सो कति भइरहेछन्, गाउँ गाउँमा हुने सांस्कृतिक कार्यक्रमहरू कति होला, रेस्टुरेन्ट होटलहरू कति होला देशभरि, सबैमा हेर्नुहोस् त उत्तिकै चापाचाप छ मान्छेका घर। अनि इन्टरटेन त गरिराखेकै रहेछ नि जहाँ पनि। इन्टरटेन भनेको फिल्म मात्रै हेर्नुपर्छ भन्ने इन्टरटेन होइन नि त। इन्टरटेनका धेरै विभिन्न माध्यमहरू छ। अनि सबै सेक्टरमा हेऱ्यो भने आफ्नो दक्ष अनुसारको, आफ्नो गच्छ अनुसारको इन्टरटेनमेन्ट उसले जहाँबाट पनि प्राप्त गरिरहेछन् भने फिल्म एउटा माध्यम हो। अनि फिल्म हेर्दैमा चाहिँ त्यो सकिने अथवा पैसा नहुँदा कसरी हेर्छन् भन्नु त्यो चाहिँ गलत हो। आफ्नो गच्छ अनुसारको इन्टरटेन गर्नुहुन्छ। अब पैसा राम्रो हुनेले राम्रो सिनेमा हलमा 400 रुपियाँ टिकट पर्नेमा हेर्नुहुन्छ, पैसा ठिक्क हुनेले 150मा हेर्नुहुन्छ, त्यो पनि सुविधा छ। अब जहाँसम्म हल घटेको कुरा छ, हो पछिल्लो समय हल घटिरहेछन् र यो पनि हेरौँ न, हल बनिरहेको पनि छन् है। किन भनिरहेछन्? सिङ्गल थिएटरहरू भनेको पुराना हाइभिजन हलहरू जसले आफूलाई अपडेट गर्न सक्दैन, अपडेट गर्दा करोडौँ पैसा पर्ने भयो, त्यो करोड कहिले फर्केला भनेर निराश भएकाहरूले त्यो हल मासिएका छन्। हल मासिएर अरू के के बनाएका छन्, मल बनाएका छन्, जग्गा बिक्री गरेका होलान्, के बनाएका होलान्। तर विभिन्न ठुल्ठुला मल जुन कम्प्लेक्सहरू बनिरहेछ त्योभित्र हलहरू निर्माण हुने, हलहरू बन्ने क्रम त जारी छ नि। काठमाडौँमा पनि उत्तिकै जारी छ, काठमाडौँ बाहिर पनि उत्तिकै जारी छ, बन्ने क्रम छ। एउटा जहिले पनि देशमा के हुन्छ भने हरेक 10 वर्षदेखि 20 वर्षको बिचमा चाहिँ एउटा परिवर्तन आउँछ, परिवर्तन आउँछ, हलमा परिवर्तन आउँदैछ।
अब
हल तपाईँले अब यो 5 देखि 10 वर्षमा नेपालमा 300-400 वटा हल पुगेको देख्नुहुन्छ, मैले चाहिँ त्यो सम्भावना देख्छु।
अब तपाईँहरू चलचित्र पत्रकार सङ्घसँग सम्बन्धित भएकै हिसाबले, सर्वोच्च भएकै हिसाबले यो प्रश्न सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई। जसरी हामीले अघि हाम्रो न्यूनतम पारिश्रमिक निर्धारणको कुरा र कार्यान्वयनको विषय उठायौँ अनि हामी बाँच्न के साँच्चै सक्छौँ त भन्ने प्रश्न मैले गरिरहेको थिएँ। त्यसरी नेपालमा चलचित्रसँग आबद्ध कलाकारहरूलाई दिने पेमेन्टको विषयमा, पैसाको विषयमा उनीहरू बाँच्न सक्ने अवस्था, त्यहाँबाट चल्न सक्ने अवस्था छ भन्दैन भने फेरि तपाईँहरूले यहाँनिर दक्षताको कुरा उठाइहाल्नु होला। दक्षता थिएन भने किन चलचित्रमा लियो होला, होइन, किन आयो होला? अब यो पनि त्यो पाटो देखिँदैन क्या त्यस्तो। यो अवस्था, त्यो पाटोलाई तपाईँहरूले समग्रमा मूल्याङ्कन गर्नु पर्यो भने कसरी देख्नुहुन्छ क्या?
अनि त्यो स्टार कतिमा बिक्छ भन्ने कुरो हुन्छ क्या, त्यसले कति कमाइदिन सक्छ चलचित्रको लागि भन्ने पनि हुन्छ क्या। तपाईँ कुनै पनि ठाउँमा कुनै पनि सेक्टर सबै मान्छे सफल हुँदैनन्। त्यहाँ पनि कलाकार बन्न आउँछु, म हिरो बन्छु, हिरो बनेर यस्तो गर्छु अथवा हिरो हिरोइन जुनसुकै जेसुकै भनौँ हामी होइन, एउटा चलचित्रको कर्मी बन्न आउँदाखेरि सबैले आफूलाई दक्ष सोचेर नै आउँछ, तर सबैको भाग्यले पनि साथ दिँदैन, अब कामले पनि साथ दिँदैन कि, किनभने त्यही अनुसार निर्धारण हुन्छ पारिश्रमिक पनि। हाम्रो त्यो चिन्ताको विषय चाहिँ होइन हाम्रो लागि यो होइन, हामीलाई कति पैसामा खेल्यो के गर्यो भन्ने कुरा हामी एकदम हाइएस्ट देख्यौँ, त्यो समाचार बनाउनु योग्य भयो भने होइन।
होइन, रिपोर्टिङको क्रममा यो आउन सक्छ, कुनै पाटोमा यो आउन सक्छ।
हामी समाचार बन्ने खालको उसको पारिश्रमिक भयो भने त्यतिखेर हामीले समाचार बनाउँछौँ, त्यो फरक कुरा भयो। तर हामीलाई उसलाई कति पैसा दियो के दियो भने अरू बेलाको चाहिँ सरोकार चाहिँ होइन। जब कुनै ब्रेक हुन्छ होइन, लगानीको हिसाबले अथवा उसलाई पेमेन्ट गर्ने हिसाबले ब्रेक भएपछि त्यो समाचार बन्ने हो, त्यसरी हेर्ने हो। त्यसले गर्दाखेरि कुनै पनि सेक्टरमा तपाईँ हेर्नुहोस् न, पत्रकारितामा लागेको भने सबै कहाँ सक्षम हुन्छन् र?
होइन, अब यस्तो भयो क्या, सबै कुरा अरू सेक्टर देखाएर हामी उम्किन चाहिँ पाउँदैनौँ फेरि पनि, किनभने हामी चाहिँ सबभन्दा चौथो अङ्ग भने पनि अहिले एक नम्बरमा पर्छौँ, किनभने सबै कुरा हामीलाई नै हेरेर अर्कोले निर्धारण गर्छ होइन।
होइन नि, उदाहरण त त्यही हुन्छ नि, होइन? उदाहरण त हुन्छ नि त, उदाहरण त हरेक चिजको हुन्छ नि त,
तर जहीँ पनि हामीले अरूलाई देखाउँदै अनि आफू पन्छिँदै गर्न चाहिँ अलिक मिल्दैन कि होइन, मलाई त्यस्तो लाग्छ।
अरूलाई देखाएको छैन जहाँ जहाँ पनि त्यस्तो। अनि
जहीँ पनि छ यो, जहीँ पनि छ है भनेपछि त त्यसो भने त बहसै नगरे भइगयो, त्यसो भने त कुनै बिटको तपाईँको के भयो, जहीँ पनि यस्तो छ भने त भयो
त्यसो भए त तपाईँलाई यसको उत्तरै नदिए पनि भयो नि त, हो कि? किनभने सबै कलाकार चल्छन् त, एउटा कलाकारकै हिसाबमा हेरौँ नि त हामी, होइन?
होइन, जहीँ पनि यस्तो छ चाहिँ भनेर नउम्क्यौँ। किन मैले तपाईँलाई ल्याउनुको अर्थै के भने खास जवाब आउँछ भन्ने हिसाबले हो नि त।
जहाँ जहाँ पनि त्यस्तै छ। यो यसको खास जवाफै यो, जसले स्टारडम जसको हुन्छ त्यसलाई पे गर्ने हो होइन, पे गरेर आफ्नो सिनेमा बेच्ने हो, दर्शकका बिचमा बेच्ने हो।
यहाँले के भन्न खोज्दै हुनुहुन्छ?
यस्तो कलाकारको पारिश्रमिकको बारेमा हल्का टिप्पणी गर्न त्यति उपयुक्त हुँदैन, उहाँहरूको काम अनुसारले पाउने कुरा हो।
ए
र एउटा कुरा चाहिँ के साँचो हो भने कलाकारिताको पारिश्रमिक निर्धारण गर्दा त्यो सबैभन्दा अरूले गरिदिने होइन कि आफू कलाकारले गर्ने हो। त्यो कलाकारको आफ्नो हुन्छ, उसको आफ्नो योजना हुन्छ। म वर्षमा कतिवटा फिल्म खेल्छु, पाँचवटा खेलेपछि मलाई वर्षभरिको मेरो खर्च कति चाहिन्छ, मलाई त्यसको बचत कति चाहिन्छ, उसले क्यालकुलेसन गर्छ र पाँचवटा फिल्मबाट उठाउँछ, कति लिन्छु, उसले आफ्नो निर्धारण गर्छ।
म लिन्छु कति?
काम पनि त्यो अनुसारले देखाउँछ उसले। कुनै कलाकारले म वर्षमा एउटा मात्र फिल्म खेल्छु, बढी लिन्छु, त्यो खालको अवस्था पनि होला होइन। अब त्यो कारणले उसले आफूले निर्धारण गर्ने र उसको काममा भर पर्ने कुरा हो क्या। तपाईँ पनि प्रस्तोता हो, सूर्योदय टेलिभिजनमा धेरैजना प्रस्तोता होला, सबैको सम्मान त हुँदैन नि त स्यालेरी। कामको आधारमा र तपाईँको व्यक्तित्वको आधारमा, तपाईँको त्यसपछि चर्चाको आधारमा भनेको तपाईँको फ्यान्स फलोवर्स कति छ, तपाईँको कार्यक्रम कति रुचाइन्छ, त्यो अनुसारमा हुन्छ। त्यो कारणले त्यसरी नै निर्धारण हुन्छ जस्तो मलाई लाग्छ यो चाहिँ।
एकदमै हामी कार्यक्रमको अन्ततिर छौँ है। दाइ विवाहित कतिजना छोराछोरी हुनुहुन्छ?
दुईवटा
छोरा
छोरा र छोरी
कति कति वर्षको हुनुहुन्छ?
ठुल्ठुलै भइसके,
ठुल्ठुलो भनेको
25-26 वर्ष भइसक्यो छोरा, अहिले चाहिँ कान्छा
एकदमै मैले जोड्न कहाँ खोजेको भने नि, यति वर्ष पत्रकार, चलचित्र पत्रकार सङ्घमा बिताउनु भयो, कहिलेकाहीँ रिपोर्टिङ गर्दा गर्दै राति सपनामा पनि हामी दिनभरि यसो क्रिकेट खेल्नु, ब्याडमिन्टन खेल्नु, हात यसो हल्लाउँदो रहेछौँ कि यत्रो रिपोर्टिङ गरिरहने छोराछोरीलाई पनि त्यही क्षेत्रमा लाउँछौँ भन्ने लाग्यो कि लागेन होला, के गर्दै हुनुहुन्छ होला भन्ने प्रश्न गरेको।
होइन, उनीहरूको आफ्नो स्वतन्त्रताको कुरा हो, आफ्नो तरिकाले जान्छन् होइन।
त्यही त तपाईँलाई के लाग्यो होला, के हुनुहुन्छ त्यो सोधेको, लागेन
मलाई त्यस्तो लागेन, आफ्नै तरिकाले। छोरी पढ्दैछ, छोरा इन्जिनियर भइसक्यो होइन।
एकदम त्यही भएर सोधेको क्या मैले। जीवनभर जहाँ जुन क्षेत्रमा बिताउनु भयो, कहिलेकाहीँ चाहिँ हामी सुन्छौँ नि चाहिँ त नायकको छोरो नायकै हुने, नायिकाको छोरी नायिकै हुने होइन, धेरैका त्यस्तो भेटिएको छ।
त्यो सबैका भएका छैनन् होइन, त्यो कसरी रुचि जाग्छ भन्ने भएको हो नि त।
त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको। तपाईँ पनि विवाहित, भाउजू के गर्नुहुन्छ?
अहिले यतिकै घरमै
घरमै गर्नुहुन्छ। नेपालमा यस्तो एउटा बिट जर्नलिजम रोज्नु पर्यो भने तपाईँ चलचित्र पत्रकार सङ्घ बाहेक अर्को कुन बिट रोज्नुहुन्छ बाहेक?
होइन, म त साहित्यबाट आएको मान्छे हो होइन, कि म साहित्यिक पत्रकारै हुन्थेँ होला होइन, फरक भयो भने, तर मैले त्यसरी सोचिनँ आफूलाई।
कृपया।
किनभने
होइन, मैले रोज्नु मात्रै भनेको थिएँ, तपाईँ
चलचित्र पत्रकारिताभन्दा अरू रोज्नु पऱ्यो भने पत्रकारिता क्षेत्रमै हुन्थेन, अर्कै विषयमा हुन्थेँ, होइन, हुँदै हुँदैन थियो।
रोज होइन, बिट चाहिँ कहाँ हुन्छ त?
चलचित्र पत्रकारितामै हुन्छ, त्यो बाहेक अरू हुन्थ्यो म पत्रकारितामै हुन्न थिएँ कि।
ए, यो बाहेक पत्रकारितामै आउनु।
म लाइफमै एसएलसी सक्ने बित्तिकै म चलचित्र पत्रकार गर्छु भने
तपाईँको यो बाहेकको दोस्रो रोजाइ के रहेछ भनेर बुझ्न खोजिरहेको छु अहिले।
यस्तो। अब अहिलेसम्म चाहिँ मैले पत्रकारिता बाहेक अरू सोचेको छैन होइन, तर बरु अहिले चाहिँ मैले न्युज कम लेखिरह होला, यो सङ्गठनात्मक रूपमा अगाडि बढेपछि अलिक कामको चापाचाप हुने रहेछ, त्यो कारण न्युज चाहिँ कम लेखिरह होला, तर पत्रकारिता बाहेक मैले अहिलेसम्म अरूको चाहिँ गरेको छैन।
ठिक छ। त्यसो भने यति भनिदिनुहोस्, तपाईँ अहिले अध्यक्ष पनि हुनुहुन्छ, अहिलेसम्म बनेका नेपाली चलचित्र मध्येको सबैभन्दा राम्रो लागेको एउटा चलचित्रको नाम लिनु पऱ्यो भने कुन लिनुहुन्छ?
त्यो मुस्किल छ। मैले हेरेको फिल्महरूमध्ये धेरैवटा राम्रो चलचित्र छ।
होइन, मध्ये एउटा भन्नु पऱ्यो भने भनिदिनुहोस् न।
पछिल्लो भन्नुहुन्छ भने भन्न सक्छु, अहिलेसम्मको त कति छ कति छ नि मध्ये भन्ने चाहिँ होइन, तर पछिल्लो समयकाहरूमध्ये चाहिँ ऐना झ्यालको पुतली भन्ने फिल्म चाहिँ राम्रो छ।
ठिक छ, मलाई एउटा मध्ये एउटा भनिरहेको छु, भनिदिनुहोस् तपाईँलाई।
उस्तै खालको जवाफ हो होइन। ऐना झ्यालको पुतली मलाई राम्रो लाग्यो भन्नु खोजेको होइन, मैले चाहिँ भन्नु खोजेको भने धेरै चलचित्र धेरै कुराहरूले राम्रो हुन्छन् होइन, त्यसको खोट यहाँनिर छ भन्ने पनि थाहा भइरहेको हुन्छ होइन। त्यसले गर्दा एउटा नाम लिएर त्यसलाई मात्रै डाइभर्ट गर्नुभन्दा होइन,
होइन, तपाईँलाई राम्रो लाग्न पाउँछ नि त, मलाई चाहिँ यो राम्रो लाग्यो है भन्ने हुन्छ नि त।
मलाई कुनै एउटा मलाई यो चाहिँ एकदम उत्कृष्ट लाग्यो भनेर एउटा मात्रै भन्न सक्ने आधार छैन भने कसरी भन्छ?
अब किन यो तपाईँको खालि डुप्लिकेसन भयो डुप्लिकेसन भयो, हिन्दीको नेपालीमा कपिराइट गर भने खालि हल्ला गरेर गर्नुहुन्छ क्या साथीहरू,
हल्ला होइन, यथार्थलाई लेखेको हो त्यो चिजहरू।
भनेकै त्यही हो।
अनि त्यो त्यतिखेर जतिखेर डुप्लिकेसन हुन्थ्यो त्यो डुप्लिकेसनै लेखेको हो, यो पनि नलेख त्यो पनि नलेख भनेर कसरी निर्धारण हुन्छ?
त्यो लेख्दा अनि एउटा कुरा टिकाराम सरले बुझ्नुपर्ने कुरा, त्यो नलेखेको भए आज पनि इन्डस्ट्री त्यही अभ्यासमा हुन्थ्यो। त्यो लेखेको कारणले गर्दा अहिले बल्ल हामीले हाम्रो माटो सुहाउँदो स्टोरीहरू फिल्ममा हेर्न पाएका छौँ।
त्यही त म
यो पनि बुझ्नु पऱ्यो नि, आफ्नो पल बल्ल समाएका छन् केही चलचित्रकर्मीले।
आफ्नोपन बल्ल समाइयो।
अलिकति फरक धारका निर्देशकहरू आए, हाम्रो मौलिक कथाहरू आउन थाल्यो। हामी जहिले पनि त्यो +2 पढ्ने दर्शक आएनन्, +2 पढ्ने दर्शक आएनन् भन्ने खालको जुन आरोप थियो, यो खालको ट्रेन्ड चेन्ज भएपछि ती दर्शक पनि त आयो नि त।
अनि कहिलेकाहीँ विश्व बजारमा बिकाउनका लागि अलिक डुप्लिकेसन गर्नु पनि गलत हो र? कहिलेकाहीँ विश्व बजारमा लानका लागि नि
के
होइन, त्यसो
तपाईँहरूसँग दखल छ, त्यस कारण प्रश्न गरेँ है मैले।
बुझिनँ मैले, अलिकति प्रश्न पारिदिनुहोस् त।
विश्व बजारमा लानका लागि त
डुप्लिकेसन चाहिँ के को गर्ने
विश्व बजारमा लाँदा डुप्लिकेसनै काम छैन,
होइन, कुनै फिल्मको
फिल्मको? अब म भन्छु, विदेशीसँग मानव भारतसँग हामी प्रतिस्पर्धा गर्दैछौँ, भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्दैछौँ, अनि भारतीय चलचित्रकै कपी गरेर उनीहरूसँगै प्रतिस्पर्धा गर्न सक्छौँ हामी?
होइन, उसले मुनाफाको कुरा गरिरहेछ नि त।
यही त म भनिरहेको छु। तपाईँलाई कन्टेन्ट त चाहियो नि त, पहिले मुनाफा गर्नका लागि तपाईँले सामान बेच्नु पऱ्यो नि त। तपाईँले बेच्ने सामान उसैको चोरेर ल्याउने, उहीसँग प्रतिस्पर्धा गर्न सक्छौँ? सक्दैन नि। उसले त आफ्नो स्ट्यान्डर्ड हेरिसकेको हुन्छ, हामीभन्दा उनीहरूको उद्योग धेरै अगाडि छ, मार्केट हामीभन्दा उनीहरूको सयौँ गुणा ठुलो छ, अनि उसँग प्रतिस्पर्धा त हामी गर्न सक्दैनौँ। यो बेकार हो। हामी विदेशको कन्टेन्ट कपी गरेर उनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। हाम्रो लोकल, हाम्रो मौलिक चलचित्र बनाएर उनीहरूसँग प्रतिस्पर्धा चाहिँ गर्न सक्छौँ। त्यसो भयो भने के हुन्छ, उनीहरूले फर्स्ट टाइम पहिलोपटक हाम्रो स्टोरी हेरेर हुन्छ, मन उनीहरूलाई रुच्न सक्छ क्या।
एकदमै। तपाईँले पत्रकारिता पढेर गर्न थाल्नुभयो कि गरेर जान्नुभयो?
गरेर जानेको।
तपाईँले पढेर गर्नुभयो।
मैले पढेर
यो तपाईँको आफ्नो भन्नुहोस् है, तपाईँ आफै भन्नुहोस् है, तपाईँको सबभन्दा नराम्रो बानी के हो आफै भन्नुहोस् त।
पढ्ने गर्ने उस्तै भयो। अब
अरूले मूल्याङ्कन गर्ने नराम्रो बानी त कसरी कहाँ हुन्छ?
कसरी त्यस्तो हुन्छ? संसारमा सबभन्दा ठुलो न्यायाधीश आफै हो दाइ। तपाईँले कति याद गर्नुभएको छ, आफू जतिको मूल्याङ्कन चाहिँ संसारमा कसैले गर्न सक्दैन।
त्यो भन्ने कुरा हो। सुन्नुहोस्,
आफूलाई मैले कहाँ गलत गरेँ त्यो मलाई नै थाहा हुन्छ, मैले कहाँ ठिक गरेँ त्यो मलाई नै थाहा हुन्छ।
होइन, अब यस्तो के मैले जुन कुरा म सुन्नु न, तपाईँले प्रश्न गरेर मैले भनिरहेको छु त, मैले भनिरहेको छु मलाई मूल्याङ्कन गर्ने जिम्मा अरूको हो होइन, मेरो आफ्नो ओपिनियन हो नि।
अरूलाई ढाँट्न सकिएला दुनियाँलाई, आफूलाई सकिँदैन। त्यस कारण तपाईँको भनेको तपाईँ
तपाईँले मैले भनेको यो हो त आफै भन्नुपर्छ, आफै न्यायाधीश हो भने अरू उदाहरण ल्याएर हुन्छ
त्यसो भने तपाईँ आफ्नो नराम्रो बानी आफै भन्न चाहनुहुन्न।
होइन। मलाई आफ्नो नराम्रो बानी छ कि छैन भनेको चाहिँ अरूले मूल्याङ्कन गर्नु भन्ने चाहना छ।
त्यही त तपाईँ भन्न चाहनुहुन्न। तपाईँ
मेरो चाहिँ चाँडै रिसाउने एउटा बानी छ। दोस्रो कुरा चाहिँ विश्वास गरिहाल्ने, सबैलाई सकारात्मक रूपमा लिइहाल्ने भन्ने खालको कुरा हो।
ठिक छ। तपाईँको सबभन्दा राम्रो बानी,
मैले त अरूलाई मूल्याङ्कन भनिदिइसकेँ,
तपाईँको सबभन्दा राम्रो बानी,
त्यो त त्यो राम्रो बानी त मैले भन्ने कुरै भएन, त्यो अरूले हेर्ने कुरा हो।
तपाईँले जीवनमा सबभन्दा ठुलो गरेको गल्ती के हो? यो गर्नु हुँदैन थियो, मैले मिस्टेक गरेकै भन्ने हुन्छ नि।
त्यस्तो याद छैन।
वर्षले कति हुनुभयो?
वर्षले 50।
50 वर्षमा अहिलेसम्म थाहा हुँदैन आफूले गरेको गल्ती, मैले यो चाहिँ गल्ती गरेँ हो भनेर।
अहिले तपाईँ जुन प्रश्न गर्नुहुन्छ तैँले मैले यो भन्नै पर्छ भन्ने खालको उत्तर खोज्नुहुन्छ भने तपाईँ कसरी हुन्छ भने क्या?
तपाईँ नभन्ने होइन, तपाईँले नभन्न सक्नुहुन्छ।
मेरो ओपिनियन सुन्नु न, मेरो ओपिनियन तपाईँ स्वीकार्नुहुन्न भने तपाईँको पत्रकार चाहिँ कसरी हुनुहुन्छ?
मेरो प्रश्न म तपाईँलाई राखिरहेको छु, तपाईँलाई भन्न बाध्यकारी छैन। तपाईँ भन्नलाई बाध्यकारी गराइरहेको छुइनँ। मैले तपाईँले गरेको कुनै गल्ती छ, मैले प्रश्न गरिरहेको छु।
सुन्नुहोस्, तपाईँसँग एडिटर छ, तपाईँसँग क्यामेरा छ, त त्यसको अर्थ यो होइन कि मैले भनेको यो भन्नै पर्छ, म यसरी यसलाई भन्छु भन्ने चाहिँ हुँदैन।
तपाईँ कृपया तपाईँले मेरो प्रश्नलाई ट्वाइस गर्दै हुनुहुन्छ, म तपाईँलाई सोध्दै मात्रै छु। म भन्दिनँ भन्ने छुट तपाईँलाई छ।
न ट्वाइस हुँदैन, ट्वाइस हुँदैन।
तपाईँ भनिदिनुहोस्, तपाईँले अहिलेसम्म गरेको गल्ती मैले गर्नु हुने थिएन, वास्तवमा गल्ती गरेँ भन्ने के छ?
यस्तो मैले फिल्म निर्देशन नगरेको भए हुन्थ्यो जस्तो लाग्छ।
एकदमै होइन, गरेको एउटा सबभन्दा गर्व गर्ने विषय हुन्छ नि आफ्नो।
मैले यो काम चाहिँ गरेँ यार जीवनमा
म पत्रकारितामै गर्व गर्छु, चलचित्र पत्रकारितामै गर्व गर्छु।
एउटा जवाब दिनुभयो, खुसी लाग्यो तपाईँको।
त्यो त त्यही नै हो, मैले अघि नै भनिसकेँ त, यो भिडभन्दा अन्त भिडमा जान भनेपछि चलचित्र पत्रकारिता नै मुख्य हो नि।
अन्तिम प्रश्न, मलाई सिमिलर केही क्वेसनहरू छन् तर यो अन्तिम हुनेछ यो कार्यक्रमका लागि। नेपालको कलाकारिता क्षेत्रमा लागेको एकजना उत्कृष्ट कलाकारको नाम लिनु पर्ने भयो भने कसको लिनुहुन्छ?
यो अहिले सिनेमा जस्तै हुन्छ हुन चाहिँ हेर्नुहोस् होइन, जसले हामीलाई सिनेमाको जग बसाए होइन, ती कलाकारहरू चाहिँ अब महत्त्वपूर्ण कलाकारहरू हुन् भन्ने म चाहिँ ठान्छु। किनभने हामीलाई उनीहरूले सिनेमाको जग बसाइदियो कारणले हामी सिनेमामा काम गरिरहेको छौँ नि त।
है मैले एकजना कसलाई दिनुहुन्छ भनेर सोध्दैछु क्या।
एकजना मात्रै त गाह्रो हुन्छ। म तिनजना अभिनेत्रीहरू, आमाका तिनजना अभिनेत्रीहरूलाई चाहिँ अत्यधिक श्रद्धा गर्छु।
धन्यवाद।
होइन, दाइले भनेका आमाका तिनजना चाहिँ सम्मान छ, तर तपाईँले भने प्रश्नमा मेरो चाहिँ अलिकति असहमति के छ भने एउटा चलचित्र खेलिरहँदा त्यो चलचित्रमा उहाँको काम उत्कृष्ट हुन्छ र उहाँ उत्कृष्ट कलाकार हो, अर्को चलचित्रमा उहाँको काम उत्कृष्ट नहुन सक्छ। त्यो कारणले हरेक चलचित्रमा हरेक चलचित्रका कलाकार उत्कृष्ट हुन्छ, त एउटा मात्र उत्कृष्ट भन्ने कुरा चाहिँ गलत हो।
हुन सक्छ, तर मैले एकजना लिनु पर्यो भने कसको लिनुहुन्छ भन्दैछु।
विश्वमा अब कतिवटा फिल्म अवार्ड हुन्छ, ओस्कार फिल्म अवार्ड हुन्छ, त्यसले हरेक वर्ष उत्कृष्ट अर्कै छानिरहेको हुन्छ, एउटै हुनुपर्ने हो नि त जिन्दगीभरि।
ल ठिक छ, त्यसो भने तपाईँलाई अर्को प्रश्न, नेपालमा एकजना जो पत्रकारको नाम भनिदिनुहोस् जसलाई हेरेर तपाईँ सधैँ सम्मान पनि गर्नुहुन्छ, हो त्यस्तो चाहिँ हुनुपर्छ यार, म ऊबाट प्रभावित छु भन्ने भनिदिनुहोस्।
होइन, त्यो एकजना कसरी भन्ने, एकजना भन्ने सम्भवै छैन, यो एकजना भन्ने नै हुँदैन तपाईँको प्रश्नमा, एकजना सम्भव नहुन होइन।
सक्नुहुन्न? यत्रो जहाँ जीवनभर काम गरिरहनु भएको छ ऊबाट वास्तवमा प्रेरणा चाहिँ लिन सकिन्छ है भन्ने हुन्छ नि।
तर एउटा कुरा चाहिँ भन्न सकिन्छ, होइन, पत्रकारिताको एउटा कुरा भन्न सकिन्छ, जसले चाहिँ पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणका लागि अहम भूमिका खेलेका छन् त्यस्ता पत्रकारहरूलाई हेरेर चाहिँ मलाई गर्व लाग्छ।
विशेषता भन्दै हुनुहुन्छ, म पात्र सोध्दैछु, म पात्र सोध्दैछु, तपाईँ
होइन, त्यसरी एउटा कोही छैन होइन, म कसैसँग इन्सपायर भएर आएको पनि होइन होइन।
हो,
त्यसले गर्दाखेरि म आफैले आफैलाई बनाएको हो होइन। त्यसले गर्दाखेरि म अब हरेक मान्छे आफ्नो ठाउँमा योगदान गरेका होलान्, उनीहरूलाई सम्मान छ, यति मात्रै हो यसको।
यसको श्रेय आफैलाई दिइन्छ। एकजना जीवित र असल नेताको नाम त भनिदिनुहोस् न त, त्यति त भन्नुहुन्छ क्या।
असल नेताको नाम भन्ने त झन् हाम्रो कामै होइन।
तपाईँ होइन,
म हो, तर अरूको बारेमा भन्ने होइन, मभित्र म छ।
तपाईँभित्र तपाईँ छैन। नेपालको नेपाली भएर एकजना असल र जीवित नेताको नाम भन्न सकिँदैन?
राजनीतिक नेता, राजनीतिक पार्टीको नेता, ए
राजनीतिक नेता हो,
पार्टीको नेता त झन् त्यो एउटा आधारै छैन, सबैको आफ्नो योगदान होला, फरक होला। कोही
म भन्न चाहन्न।
तपाईँले जसरी बुझ्नुहुन्छ तपाईँको इच्छा हो
तपाईँले धेरै प्रश्नको
होइन। म कस्तो भने म आफैमा आफै बनेको हो क्या, मलाई कसैले उत्प्रेरणा दिएको पनि होइन, म कसै गुरु मानेर म जीवनमा कसैलाई गुरु मानेर आएको पनि होइन, सबै कुरा के
होइन, मैले जीवित र असल नेताको नाम सोधिरहेको छु, मैले प्रेरणा सोधिरहेको छैन। हामीसँग यति धेरै नेता हुनुहुन्छ, जीवित र असल नेता, अहो मलाई उहाँ चाहिँ साँच्चै सम्मान, जीवित र असल भन्दैछु है फेरि म सम्मानित नेता
होइन। नेताको त झन् म कलाकारको नाम लिन सकिरहेको छैन, नेताको नाम कसरी लिन्छु?
कसरी लिने तपाईँ भनिदिनुहोस्।
अब यो आफ्नो विचार के अरे भन्छ, त्यो आफ्नो चाहिँ दृष्टिकोण हो होइन। म विचारको हिसाबले, नेतृत्व कार्यक्रमको हिसाबले अथवा नेपालको राजनीतिको खेलाडीको हिसाबले त्यो यसो हेर्दा मलाई चाहिँ केपी ओली मनपर्छ।
मनपर्छ एकदमै। यहाँहरू दुवैजनाप्रति म विशेष आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। अमूल्य समय दिनुभयो। मेरो कार्यक्रम सिधा कुरामा म तपाईँसँग व्यक्तिगत तपाईँका विचारहरू तपाईँलाई चिनाउने प्रयास पनि गर्छु है। त्यस कारण दर्शकहरूले अलिक फरक र पृथक कार्यक्रम गर्न पनि खोजिएको हो, किनभने सबै ठाउँ भयो, सबै सिमिलर क्वेसनहरू जहाँ आए पनि के गर्दै हुन्छ, चलचित्र पत्रकारलाई कति गर्नुपर्छ जस्ता मात्रै प्रश्नहरू नगर्न खोजिएकै हो होइन। हामी एउटै वर्ग, एउटै क्षेत्र, एउटै ड्याङका पऱ्यौँ। समग्रमा संवाद साह्रै राम्रो भयो, बिदा माग्छु।
हस्,
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, तपाईँ जतिसुकै कुरा गर्नुहोस् यति चाहिँ हो, तपाईँ जतिसुकै औषधि खानुहोस् यति चाहिँ हो, तपाईँ जस्तोसुकै ठुलो डाक्टर या अस्पताल जानुहोस् यति चाहिँ हो। के हो थाहा छ? तपाईँ आफै मनोरञ्जन लिन सक्नु भएन, रमाउन सक्नु भएन, तपाईँ आफै प्रफुल्लित हुनु भएन भने कुनै औषधिले काम गर्दैन। तपाईँभित्रै छ औषधि। त्यसकारण महत्त्वपूर्ण जीवनको एउटा पार्ट हो मनोरञ्जनको क्षेत्र। तपाईँले स्वयंमा मनोरञ्जन लिन सक्नु भएन भने तपाईँको जीवन पूर्ण रूपमा अपूर्ण छ। त्यसैले पूर्ण बनाउने प्रयास गर्नुहोस्। म थप पात्र र प्रसङ्गका साथ आउने नै छु। कार्यक्रम सिधा कुरा तपाईँ चाहेको बखत युट्युबमा गएर जुनसुकै बेला हेर्न सक्नुहुनेछ भने हरेक बिहिबार बेलुकी 8 बजीदेखि 9 बजीसम्म हेर्न सक्नुहुनेछ। यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने कविजी, रविजी र दशरथजी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।